ल यहाँ
अब यहाँ फेरि
टिकामाया काफ्ले राउतले चाहिँ मह निकालेको। यत्तिकै यो अघि नै चाका निकालेको, चाका पनि देखाउ ल अहिले।
अनि कसैहरू नजानु अरे हौ। ल ल ल,
ओ म्याडम,
यो नजानु तपाईँ आइसक्नु।
ल यहाँ आज चाहिँ मह चाहिँ कति निस्क्यो?
भाइ कसलाई सोध्नुभयो?
मह निस्क्यो निस्केन?
म होइन, चाका निस्किँदैन हाम्रोमा।
त्यही त नि होइन। ए आज यहाँ टोक्न सक्ने सम्भावना एकदमै छ। यहाँ चाहिँ ऊ निकालेको छ, मह निकालेको छ। यत्तिकै हो। यो चाहिँ मह निकाल्ने मान्छेले, छोरी मान्छेले यहाँ यसरी मह निकालेको। ल हेर्नुहोस् त, मह चाका यसरी छ।
मेरो चाका कहाँबाट लगाइदिनु भएको?
अनि मह अहिले चाहिँ यो के को उसको निस्किन्छ टिका?
यो त उसको के के फुलहरूको भयो।
फुलहरूको होइन, जङ्गली फुलहरूको।
यहाँ भित्र राखिदिन्छु कि म यहाँ।
ल एकदमै ल पाहुनाहरू यहाँ पाहुनाहरू आउनु भएको छ विभिन्न ठाउँबाट, त्यसको लागि चाहिँ होइन इटरीबाट आउनुभएको।
इटरीबाट आउनुभएको
ल मह निस्किएको छ है, ल हेर्नुहोस् है, मह खान आउनुहोस् है। ल आमामामामा, ल है खाउँ खाउँ लाग्दो छैन त, हेर्नुहोस् है। ल
म चाका मिलाएर राखिदिन्छु अनि खिच्छु नि।
ल मिलाएर राख्दैन ल।
अलिक ठुलो आरीमा राखिदिनु नि त,
आरी त ठुलै छ कि।
एउटा उसमा राख न, मजाले मिलाएर गर नि त एकदम।
अर्कोमा दुइटामा राखेर जोड न, त्यो एउटै आइहाल्छ नि दुइटा थालीमा राखेर।
ल यो आज ठ्याक्क उसमै।
जोशीदाहरू आयो भने आउनुहुन्छ, म त्यहीँ म दिनु आउँछु, त्यतै बस्छु।
ल आज चाहिँ ठ्याक्कै गाउँमा यो राउतहरूको उसमा घरमा आएको छ। यहाँ चाहिँ मौरी पालन पनि छ। यो परम्परागत रूपमा पालिएको मौरीहरू छ यहाँ। अनि यो चाहिँ छोरी मान्छेले नै निकाल्ने अनि पालन गर्ने त्यो गरिएको छ। यो चाहिँ एउटा टुरिज्म पर्सपेक्टिभबाट पनि यो निकै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। यहाँ चाहिँ यो हामीले निकै महत्त्वको साथ चाहिँ लिएका छौँ। यो हाम्रो घरमा आउने पाहुनाहरूको लागि पनि यो चाहिँ असाध्यै राम्रो एउटा क्षेत्रको रूपमा घुम्नुपर्ने एउटा ठाउँको रूपमा चाहिँ लिएका छौँ। यहाँ चाहिँ भर्खरै आज मह निकाल्ने काम भएको छ। म तपाईँलाई त्यो पनि मैले देखाइसकेको छु चाकाहरू होइन। अब यहाँ चाहिँ मौरीले टोक्न सक्ने सम्भावना निकै नै छ।
हाम्रो भाइ उता खेल्नु गएको छ। कस्तो ठुलो बुढो, कस्तो ठुलो।
तपाईँहरूलाई कसकसलाई गाउँले परिवेश मनपर्छ? यो गाउँले परिवेश अब यहाँ चाहिँ कहीँ सहर बजारको केही छनक देखिँदैन। यहाँ मैले तपाईँहरूलाई आज विभिन्न प्रकारको बायोडाइभर्सिटी देखाउन गइरहेको छु। यत्रो सानो एरियामा कति प्रकारका चाहिँ यो पर्यटनका सम्भावना छ भन्ने खालको कुरा म तपाईँलाई देखाउन चाहन्छु। यहीँ चाहिँ सयौँ खालका वनस्पतिहरू छ, प्रजाति छ। यो नेपालीको अनुपम र सुन्दर एउटा उपहार हो, तर हामीले यसलाई पैसामा कन्भर्ट गर्न सकेका छैनौँ। अब यस्तै छ होइन। तर यसलाई कसरी हामीले सुन्दर एउटा उसमा क्यास कन्भर्ट गर्ने होइन। हामीसँग भएको हिरालाई चिन्न नसकेर मानिसहरू यहाँ नेपालीहरू चाहिँ अब हिरा खोज्नलाई संसारभर दौडिरहेको अवस्था छ। त्यो अवस्थाको अन्त्य कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि यो भिडियोले तपाईँहरूलाई केही न केही एउटा मुटुमा छुन्छ भन्ने लागेको छ। अब छुँदैन भने अझ यसलाई अझ छुने खालको कसरी सोचौँ त्यो हिसाबले म अनुरोध गर्न चाहन्छु। म अलिकति यहाँ चाहिँ थोरै के भन्दाखेरि यत्रो सानो एरियामा जस्तो मैले जस्तो झन्डै 30 मिटरदेखि 40 मिटरको एरियाभित्र चाहिँ कति खालको जैविक विविधता छ भन्ने खालको म तपाईँलाई यहाँ देखाउन गइरहेको छु। ल, अब यो छ सयपत्रीको फुल होइन, सयपत्री हामी सबैले चिनिहाल्छौँ। अनि त्यसपछि यो अर्को खालको एउटा वनस्पति छ, नाम चाहिँ मलाई पनि थाहा भएन है। अनि त्यसपछि यो छ, यो अलैँची हो, यो तिनवटा भइसक्यो होइन। अनि त्यसपछि अर्को छ यहाँनिर मिलाएर हेर्नुहोस्, यो निगुरो हो, निगुरो उन्यु प्रजातिका यहाँ चाहिँ दुई तिन थरीका ऊ छ। अनि यो चाहिँ बकुल्लाको बोट हो, अब हेर्नुहोस् होइन। अनि त्यसपछि यो हेर्नुहोस्, यो चाहिँ बेसार हो। अनि त्यसपछि यो हेर्नुहोस् लहरे आँप हो, यो लहरे आँप हो। त्यसपछि यो अमरिसो हो। अब यहाँबाट सर म तपाईँलाई यो चाहिँ घाँस हो यो होइन, यो घाँस। अनि यहाँ चाहिँ यो लेकाली वनस्पति भयो, लेकाली झार होइन, लेकाली झार भयो। त्यसपछि यहाँभित्र चाहिँ अब ऊ छ, माछाहरू छ। यो चाहिँ यहाँ पानी पनि छ होइन, एउटा जैविक विविधताको एउटा नमुना हो यो माछा छ। त्यसपछि अब यहाँ यो चाहिँ नेवारो। अनि त्यसपछि अब यहाँभित्र चाहिँ विभिन्न खालका ऊ छ पानीमा हुने, जस्तो अब यहाँ कमलका फुल पनि छ। यो पानीमा हुने अब एक प्रकारको झार हो, जुन चाहिँ माछाको लागि पनि यो एकदमै राम्रो मानिन्छ। यसरी छ। अब सर म तपाईँहरूलाई देखाउँछु। यहाँ माछा छ, यसमा माछा यहाँ चाहिँ निकै माछाहरू हुन्छ। बेला बेलामा माछाहरू समाउने कार्यक्रम हुन्छ। यो पछि तपाईँलाई यहाँ माछा समाउने बेलाको भिडियो पनि म लिएर आउनेछु। यहाँ चाहिँ सर म चाहिँ सुरुङ मार्गभित्र छिरेको छु, हेर्नुहोस् है, यहाँ छ। अनि यहाँ यस्तो छ, यहाँ त कति छ ठुल्ठुलो। अब हेर्नुहोस् न यहाँ यो पोखरीको एउटा ऊ छ। यो ग्रामीण क्षेत्रमा माछाहरू चाहिँ अलि जाडो भएर यहाँ भित्रभित्र बसिरहेछन्। यिनीहरू नचलिकन अहिले दिउँसो घाम भएपछि चाहिँ यहाँ माछाहरू निस्किनेछ होइन। अनि यहाँ चाहिँ हेर्नुहोस्, यो लेकमा यो चाहिँ यो 1800 मिटरको उचाइमा माछा यो पालनभन्दा पनि यसलाई चाहिँ एउटा सोखको रूपमा चाहिँ भएको छ। यहाँ पानीको पर्याप्तता भएको कारणले गर्दाखेरि यो भएको हो होइन। यहाँनिर यसरी छ होइन। तपाईँले यहाँ हेर्नुहोस्, यहाँ विभिन्न खालको अब यहाँ उत्तिस छ, उत्तिस छ। त्यसपछि अब यहाँ अर्को ठोट्ने पनि छ, यहाँ ठोट्ने पनि देखिन्छ, ठोट्ने है, ठोट्ने। अनि त्यसपछि यहाँ काउलो पनि देखिन्छ, काउलो यहाँ चाहिँ यस्तो छ। यो चाहिँ पुरै जङ्गल हो, यो जङ्गल होइन, यसरी जङ्गल छ। यहाँ केरा छ, यहाँ तल केराको बोटहरू देखिन्छ, केराको बोट हेर्न सक्नुहुनेछ। तर केरा चाहिँ यहाँ फल्दैन, तैपनि यो पूजापाठहरूमा चाहिने भएको हुनाले केरा नफले पनि यहाँ चाहिँ लगाउने चलन छ। हेर्नुहोस् अब यहाँ उनी प्रजातिका चाहिँ धेरै ऊ छ, यहाँ एउटा जङ्गलै छ उनीको। अब यसपछि माथितिर अर्को जङ्गल छ। अब यहाँ काफलको बोट पनि देख्न सकिन्छ। हेर्नुहोस्, यति थोरै उसमा चाहिँ यति प्रकारका वनस्पतिहरू छ, यो संसारमा कहीँ पनि हुँदैन है साथीभाइहरू। तपाईँले यति चाहिँ बुझ्नुहोस्, यो संसारमा कहीँ पनि यस्तो हुँदैन। हामीले यो यसलाई चाहिँ कसरी चाहिँ प्रवर्धन गर्ने भन्ने कुरा निकै महत्त्वपूर्ण छ। यसलाई चाहिँ हामीले प्रवर्धन गर्ने कुराहरूमा सोचौँ होइन। जस्तै संसारमा अफ्रिकामा धेरै रिसोर्सेसहरू छ, तर गरिब मुलुकहरू अफ्रिकामै छ होइन। विकसित मुलुक भनेको चाहिँ अरू अरू ठाउँमा जहाँ दिमाग बढी चलाइन्छ त्यो ठाउँहरूमा बढी चाहिँ धनी छन्। अनि अफ्रिकामा पनि अब अहिले चाहिँ एकदमै चेतनाको लहर फैलिएको छ। मुख्य गरी इब्राहिम त्राओरे, बुर्किना फासोका शासक इब्राहिम त्राओरेले चाहिँ अहिले निकै नै महत्त्वपूर्ण काम गरेको छ। संसारलाई नै बदल्ने खालको काम गरेको छ। ल हेर्नुहोस्, यो अर्को वनस्पति, यो चाहिँ एउटा लसुने फुल हो होइन। यहाँ यसरी छ लसुने फुल। ल हेर्नुहोस्, अब यति उसमा छ ग्रामीण क्षेत्रको। ल।